नि जे हुन्छ राम्रैको लागि हुन्छ र प्रतीक्षा गऱ्यो भने प्रतीक्षाको फल एकदम धेरै मिठो पनि हुन्छ भनेर भने जस्तै भुन्टीले यति धेरै प्रतीक्षाहरू गरेको थियो कि आजको दिनसम्म आउनमा भुन्टीले एकदम धेरै सङ्घर्षहरू गरिरहेका थिए र उसले सङ्घर्षमा हिँड्दै जाँदा उसले आफ्नो मितिनीको साथ पनि उति धेरै पाइरहेको थियो र यता माइतको घरका साथहरू पनि एकदम धेरै पाइरहेका थिइन्। आज आएर भुन्टीले भने आफूले गरेको कर्मको फल भने भेटिसकेछन् र भुन्टी भने यता मास्टरसँग पढ्दै बसिरहेको छ र म्याडमसँग काम पनि गर्दै र घरमै बसेर पढिरहेको छ भने यता सुकुमायाले भने चाहिँ भूपेन्द्रको सारा करतुतहरू थाहा पाएपछि भूपेन्द्रलाई जेलसम्म पुर्याइसकेका छन् र साथमा जेरि पनि जेल पुगेका छन्। अब भने बिस्तारै बिस्तारै सबैजना जेल नपुग्ला भन्न सकिँदैन, किनकि भूपेन्द्रको लाई साथ दिनेहरू आमा र भीम पनि छन्। यिनीहरूले पनि धेरै ठुल्ठुला गल्तीहरू गरेछन्। कतै बितेका ती दिनहरूमा भुन्टीलाई गरेका गल्तीहरू अब अदालतमा कतै खोतल्ने पो होइन कि, किनकि भुन्टीको जीवनमा धेरै यस्ता घटनाहरू घटेका छन् जुन सबै हामीले देखिरहेका छौँ। त्यो घटनाहरूलाई सम्झेर भुन्टी पनि अहिले भूपेन्द्रदेखि टाढा हुन चाहेको छ। झन् आफ्नै घरमा श्रीमती हुँदा हुँदा गर्लफ्रेन्ड लिएको देखेपछि भूपेन्द्रको लागि भनेर भुन्टीले उसलाई घर छोडिदिएका थिइन्। तर अति भइसकेपछि र मितिनीले यी कुराहरू सबै थाहा पाएपछि सुकुमाया गाउँबाट आएर भूपेन्द्रको घरमा भुन्टीको रूप धारण गरेर गएका छन् र भूपेन्द्रहरूलाई र भूपेन्द्रको सारा परिवारलाई भने अझैसम्म भुन्टी नै भन्ने लागिरहेको छ र उनीहरूले मात्रै ख्याल गरेछ कि भुन्टीमा यति धेरै बदलाव कसरी आयो भनेर। तर त्यहाँ भुन्टी नभएर सुकुमाया छन् भनेर उनीहरूले अलिकति सुइँकोसम्म पाएका छैनन्। यता मास्टर र भुन्टी भने अहिले घरमै बसेर पढिरहेका छन्। कतै मास्टर र भुन्टीको पढाउने क्रममा नजिक हुँदा हुँदा माया प्रीति बस्ने पो होइन कि। यी कुराहरू भूपेन्द्रको परिवारले थाहा पायो भने पक्कै पनि भुन्टीसँग त्यसै नै जग्गा जमिन नदिकन डिभोर्स गर्ने भनिरहेको छ। झन् साह्रो यस्ता कुरा पनि थाहा पायो भने उनीहरूलाई भने एकदम सजिलो हुनेछ भुन्टीसँग छुटकारा लिन भनेर। अब पनि भुन्टीले कदम कदममा होसियार भएर र यता सुकुमाया पनि एकदम धेरै केयरफुल भएर हिँड्नुपर्ने हुन्छ, किनकि भुन्टी र सुकुमायाको हुलिया एउटै भएको कारणले गर्दा उनीहरूलाई अहिलेसम्म छुट्याउनु सकेको छैन र सुकुमायाले पनि भुन्टीको भोइस निकालेर बोलेको कारणले गर्दा उनीहरूलाई लागिरहेको छ यी सबै भुन्टी हुन् भनेर। र यता भूपेन्द्रले गल्ती गरेर पनि उसले अझै पनि उसलाई जग्गै नदिकन सम्पत्ति नदिकन बाहिर बाहिरै पठाउने भन्दै सोच बनाइरहेका भूपेन्द्र पनि अहिले जेलमा पुगेछन्, जुन सम्पत्तिको कारणले आफ्नो गर्लफ्रेन्डसँग मिलेर श्रीमतीलाई शुद्ध मार्न तयार हुने भाइ मेरो लागि पनि खतरा हुन सक्छ भन्दै भीमको दाजुले पनि जेल पठाउन प्रहरीलाई सहयोग गरेका छन्। दर्शकवृन्द, भूपेन्द्र भने यतिसम्म गिर्न सक्यो कि एउटा केटीको कुरा सुनेर आफ्नी श्रीमतीलाई नाजायज सम्बन्धहरू लाउँदै र नाना थरी गर्दै जुन आफूले गर्दै आएका कर्तुतहरू छन् ती सारा बिर्सिएर भुन्टीले गर्दै नगरेका ती सोझी भुन्टी भने सधैँ घरका ख्याल वास्ता र घरका परिवारलाई आफ्नो परिवार सम्झेर सधैँ घर सम्हालेर बस्ने बुहारीलाई भने भुन्टीको सासूले पनि र नन्दा देवरले पनि आजसम्म चिनिरहेको छैनन्। साथमा ससुरा र जेठानीहरूले भने भुन्टीलाई एकदम धेरै माया गर्छन्। हस्त दर्शकवृन्द, अर्को एपिसोडमा फेरि आउनेछु। Bye bye.